एसिड आक्रमण परी रौतहटकी किशोरी सम्झना दासको मृत्यु भएको खबर सेलाउन नपाउँदै नवलपुरमा एक युवतीमाथि एसिड र छुरा प्रहार भएको छ। कावासोती नगरपालिका वडा नम्बर 9 डन्डा बजारकी 27 वर्षीय बसन्ती परियार भरतपुर अस्पतालमा मृत्युसँग लडिरहेका छन्। उनको अवस्था गम्भीर रहेको चिकित्सक डाक्टर सुरेन्द्र प्रधानले जानकारी दिए। एसिड प्रहारबाट शरीरको करिब 25% भाग जलेको छ। छुरा प्रहारबाट उनको शरीरमा गम्भीर चोट लागेको छ। उनको दायाँ गालामा हड्डी फुटेको छ। देब्रे छातीमा प्रहार भएको चक्कु करङ छेडेर फोक्सोको नजिक पुगेको डाक्टर प्रधानले बताए। अन्य स्थानको घाउभन्दा यो गम्भीर रहेको डाक्टर प्रधानले जानकारी दिए। देब्रेतर्फको पेटमा छुरा प्रहार हुँदा सानो आन्द्रा बाहिर निस्किएको छ। बसन्तीमाथि एसिड प्रहार गर्ने विमल शेर्पालीलाई नवलपुर प्रहरीले पक्राउ गरेको छ। उनले प्रहरी सामु अपराध स्वीकार गरेका छन्। प्रारम्भिक बयान दिएका विमलले पूर्व सहमति अनुसार काम नभएकोले एसिड प्रहार गरेको बताउँछन्। योजनाबद्ध रूपमा बसन्तीमाथि एसिड प्रहार गरेको देखाएको छ। नवलपुर प्रहरी प्रमुख रमेश थापाले जानकारी दिए। विमलले तीजमा भारत जाँदा एसिड किनेर ल्याएको रहेछ। लामो समयदेखि आफू बसन्तीसँग प्रेम सम्बन्ध रहेको तर विवाह गर्न नमान्दा आक्रमण गरेको विमलको दाबी छ। बसन्ती परियार र विमल शेर्पाली छिमेकी हुन्। बसन्तीका एक छोरा र एक छोरी छन्। श्रीमान वैदेशिक रोजगारीको सिलसिलामा लामो समय मलेसियामा थियो। उनी हालै मात्र नेपाल फर्केका छन्। आइतबार बसन्तीकी छोरी रितिसा चाउचाउ किन्न जाँदा विमलले कुटपिट गरेर उनी रुँदै घर फर्किन्। तर जिस्काउँदा रोएको होला भनेर अभिभावकले वास्ता गरेन। साँझतिर नजिकैको बजार तरकारी किन्न भनेर बसन्ती सँगै बस्दै आएकी मम्मीकी छोरी अनुलाई लिएर गइन्। तरकारी किनेर फर्कँदै गर्दा लुकेर बसेका विमलले पछाडिबाट बसन्तीको कपाल समातेर अनुहारमा एसिड खनाइदिए अनि आत्तिएर छटपटाउन थालिन्। त्यसपछि विमलले तरकारी काट्ने चक्कुले बसन्तीको अनुहार, छाती, पेट जथाभावी छुरा हाने। अनुले छुट्याउन खोज्दा उनीमाथि पनि चक्कु प्रहार भएको छ। भरतपुर अस्पताल उपचाररत अनुको हातमा 4वटा टाँका लगाएको छ। नमस्कार, तपाईँले हेर्दै हुनुहुन्छ बिआर इन्टरटेनमेन्ट च्यानल। सूचना र मनोरञ्जनका लागि सधैँ अगाडि।